नमस्कार, सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्ज र इन्टरनेट अनलाइन www.sarangkotkhabar.com मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको बिहान 5:25 बजेको सराङ्गकोट खबरमा प्राविधिक मित्र सागरसँगै सीताको स्वागत छ। सराङ्गकोट खबर सुरु गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। एमाले गण्डकी अध्यक्षमा नवराज शर्मा प्यानलसहित विजयी। सर्वोच्चद्वारा रिगललाई आममाफी दिनुको कारण माग, परिवारको सुरक्षा व्यवस्था मिलाउन निर्देशन। रिगल प्रकरणमा हत्यारालाई आममाफी दिनु गलत हो, विरोध गरौं कांग्रेस महामन्त्री थापाको भनाई। सुन तस्करीमा मुछिएकालाई बयानमा बोलाउँदा नआए पक्राउको अधिकार हामीसँग छ, अध्यक्ष आचार्यको उद्घोष। कार्यदेश अनुसारको कार्य सम्पन्न गर्ने प्रतिबद्धता। हेलिकप्टर चढेर नेता आउँछन्, राहत आउँदैनन्, बझाङका सांसद जोशीले भने तत्काल राहत र घाइतेलाई उपचारको व्यवस्था गर्न माग। एमाले अध्यक्ष ओलीले संसदमा बोलेको विषयमा महेश बर्तौला र माधव सापकोटाको जुहारी। ओलीले भने एमालेसँग विरोधीले लड्न सकेन, छानबिन गर्दा सत्ता पक्षकै नेताहरू मुछिने दावी। मध्य प्रदेशमा फेरि फुट्यो मन्त्रालय, बिना विभागीय मन्त्री शाहलाई खेलकुद मन्त्रालयको जिम्मेवारी, जनमतले दियो सरकार छोड्ने चेतावनी। कोशीमा नयाँ सरकारको गृह कार्य थापालाई तेस्रो पटक अघि सार्ने देउवाको संकेत। प्रतिनिधि सभामा पेश भयो विद्युत विधेयक 2080। देशभित्रै सम्भावित रोजगारीको क्षेत्र खोजेर तालिम दिन अर्थमन्त्री महतको सुझाव। माओवादीले अंकगणित मिसाएर सत्तामा टाँसिने प्रविधि देखायो, नेसपा बाबुराम भट्टराईको आरोप। सहकारीका अध्यक्ष पक्राउ, बचतकर्ताको 4.5 करोड़ अपचलन गरेको आरोप। पछिल्लो 12 दिनको अवधिमा काठमाडौँमा 600 जनामा डेंगू संक्रमण, उपत्यकामा डेंगू संक्रमणको उच्च जोखिम। सड़क विभागले सरुवा गर्न नसक्दा काठमाडौँमै डेरा जमाउँदै इन्जिनियरहरू। दशैं तिहार नजिकैसँगै तातो पानी नाकामा चहलपहल बढ्यो। इरानबाट जफत गरिएका 11 लाख गोली अमेरिकाले युक्रेन पठायो र अन्त्यमा मौसममा क्रमिक सुधार, केही स्थानमा हल्कादेखि क्षणिक वर्षाको सम्भावना।
विशेष दिन।
समाचार विस्तारमा। नेकपा एमालेको गण्डकी प्रदेश अध्यक्षमा नवराज शर्मा प्यानलसहित विजयी भएका छन्। उनी 531 मतसहित विजयी भएका हुन्। उनका प्रतिस्पर्धी मायानाथ अधिकारीले 365 मत प्राप्त गरेका छन्। शर्माले अधिकारीलाई 116 मतले पछि पारेका छन्। निवर्तमान अध्यक्ष शर्माले प्यानललाई उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ समूहको साथ थियो भने केन्द्रीय सदस्य अधिकारीको प्यानललाई महासचिव शंकर पोखरेल, स्थायी कमिटि सदस्य खगराज अधिकारी पक्षधरले साथ दिएका थिए। तर चुनावी प्रतिस्पर्धामा शंकर पोखरेल, खगराज अधिकारी पक्षका मायानाथ अधिकारीको प्यानलले नराम्रो हार बेहोरेको छ। उपाध्यक्षमा नवराज प्यानलकै स्याङ्जाका मेन प्रसाद गुरुङ 534 मतसहित विजयी हुँदा अर्का प्रत्याशी नवलपुरका बाबुराम विश्वकर्माले 362 मत प्राप्त गरेका छन्। सचिवका उम्मेद्वार लमजुङका धनजोय दवाडीले 520 मत प्राप्त गरेर विजयी हुँदा उनको प्रतिस्पर्धी कास्कीका रश्मि आचार्यले 367 मत पाएका छन्। दवाडी शर्माकै प्यानलका हुन्। उपसचिव पदमा पनि शर्मा प्यानलका कास्कीका दामबहादुर विक विजयी भएका छन्। उनले 499 मत पाएका छन्। उपसचिव पदका अर्का प्रत्याशी म्याग्दीका सन्तोष राहुलले 397 मत प्राप्त गरेका छन्। उपसचिव महिलातर्फ पनि शर्मा प्यानलकी पर्वतकी मन्जु अधिकारीले 531 मत ल्याएर विजयी हुँदा कास्कीकी मीना गुरुङले 365 मत पाएका छन्। अधिवेशनमा विभिन्न क्लस्टरबाट 27 जना यसअघि नै निर्विरोध निर्वाचित भइसकेका छन्। व्यक्ति हत्यामा दोषी ठहर भएका रिगल भनिने युवराज ढकाललाई आममाफी दिएकोमा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाफ माग गरेको छ। नेपालगंजका चेतन मानन्धरको हत्याका दोषी रिगललाई आममाफी दिने सरकारको निर्णय विरूद्ध परेको रिटमा हिजो बिहिबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश मनोज कुमार शाहको इजलासले असोज 24 गते 5 बजे भित्र कारणसहित लिखित जवाब पेश गर्न विपक्षीको नाममा आदेश दिएको हो। यस्तै सर्वोच्चले रिटको टुङ्गो नहुन्जेल निवेदक तथा उनका परिवारलाई सुरक्षा प्रदान गर्न गृह मन्त्रालयका नाममा आदेश दिएको छ। यस्तै रिटमा समावेश भएको कानूनी प्रश्नको जटिलता र महत्वको विचार गर्दा यसलाई पूर्ण इजलासमै लैजान संयुक्त भएको पनि आदेशमा उल्लेख गरिएको छ। यो मुद्दालाई अग्राधिकारमा राखेर असोजको 25 गते नै सुनवाई गर्न पनि आदेशमा उल्लेख गरिएको छ। यो मुद्दामा महान्यायाधिवक्ता आफैलाई समेत बहसमा उपस्थित गराउन सर्वोच्चले महान्यायाधिवक्ताको कार्यालयलाई आदेश गरेको छ। चेतन मानन्धरलाई खुडा प्रहार गरी हत्या गरेको कसुरमा जेल परेका रिगलको 12 वर्ष कैद सरकारले संविधान दिवसको अवसरमा माफी दिएपछि चौतर्फी विरोध भइराखेको छ।
यसैबीचमा नेपाली कांग्रेस महामन्त्री गगन कुमार थापाले अपराधी दोषी ठहर भएका व्यक्तिलाई आम माफी दिनु संविधानको मर्म विपरीत भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री थापाले हत्या ठहर भई जेल जीवन बिताइरहेका रिगल भनिने योगराज ढकाललाई आम माफी दिनु संविधानको मर्म विपरीत भएको जिकिर पनि गरेका छन्। संविधान दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगललाई आम माफी दिएका थिए। अहिले त्यसको चौतर्फी विरोध भइराखेको छ। संसदमा बोल्दै थापाले भने, यो विषय अदालतको ढोकासम्म पुगेको छ, जसले हामीलाई गिज्जाइराखेको छ। अदालतमाथि नै प्रश्न उठेको छ, उनको भनाइरहेको छ। महामन्त्री थापाले हत्या पुष्टिपछि जेल जीवन बिताइरहेका व्यक्तिलाई आम माफी दिने निर्णय गलत भएको स्पष्ट पारेका छन्। थापाले भने, यसको विरोध हुनुपर्छ, हामी विरोध गर्छौं, उनको भनाइरहेको छ। सुनको अवैध पठेरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 का अध्यक्ष डिलीराज आचार्यले सुन तस्करी प्रकरणमा मुछिएकालाई बयानमा बोलाउन उपस्थित नभएमा आयोगलाई पक्राउको अधिकार भएको बताएका छन्। बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै आचार्यले अदालतलाई जे अधिकार छ आयोगलाई पनि उस्तै अधिकार भएको बताइएको छ। उनले जाँचबुझ कार्यका लागि आफू आन्तरिक कार्यविधि निर्माण गर्ने पनि जानकारी दिएका छन्। हामी आन्तरिक कार्यविधि निर्माण गर्छौं। हामीलाई सुन तस्करीको छानबिनको क्रममा बयानमा बोलाउँदा मान्छे नआएको अवस्थामा पक्राउ गर्ने अधिकार समेत छ, उनले भनेका छन्। अदालतलाई जे अधिकार हुन्छ हामीलाई पनि त्यो अधिकार छ। आचार्यले सुन तस्करी प्रकरणको जाँचबुझ गर्दा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रतिवेदनकोलाई स्रोत सामग्रीको रूपमा लिएर काम गर्ने पनि बताएका छन्। यस्तै न्यायिक र अर्धन्यायिक निकायले गरेको आदेश फैसलालाई अध्ययन गर्दै उनको तोकिएको समयमा प्रतिवेदन तयार गरेर सरकारलाई हस्तान्तरण गर्ने पनि बताएका छन्। छानबिनको क्रममा आवश्यकता अनुसार प्रहरी र सरकारी वकिलको सहयोग लिने उल्लेख गर्दै उनले राजस्व सम्बन्धी विज्ञलाई पनि सहभागी गराउने बताएका छन्। राजस्व कसरी छली भयो भन्ने बारे जाँचबुझ गर्ने अधिकार छ, तर तेस्रो मुलुकमा कसरी सुन जान्छ भन्ने कार्यादेश छैन, त्यो चुनौती छ, उनको भनाइरहेको छ। आयोगको कार्यालय गृह मन्त्रालयको पुरानो भवनको परिसरमा स्थापना भएको छ। पत्रकार सम्मेलनमा आचार्यले आयोग गठन गरी जिम्मेवारी दिएकोमा मन्त्री परिषदलाई धन्यवाद ज्ञापन गरेका छन्। धार्मिक हिंसा भड्काउने खालको अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका धर्मगुरू श्रीनिवास आचार्य विरूद्ध मुद्दा दर्ता भएको छ। केही दिन अघि जनकपुर धाममा आयोजित गौ हत्या विरोधको विरोध सभामा हिंसा भड्काउने उत्तेजक अभिव्यक्ति दिएको आरोपमा उनी विरूद्ध जिल्ला प्रशासन कार्यालय धनुषामा मुद्दा दर्ता भएको हो। गत मंगलबार जिल्ला प्रहरी कार्यालय सुनसरीले पक्राउ गरेको उनीमाथि हिजो मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन वाले जानकारी दिएका छन्। उनका अनुसार श्रीनिवास विरूद्ध मुद्दा दर्ता भई थप अनुसन्धानको लागि उनलाई जिल्ला प्रहरी कार्यालय धनुषामै राखिएको छ। मंगलबार प्रहरीले उनलाई सुनसरीबाट पक्राउ गरी बुधबार जनकपुर धाम ल्याइएको थियो। असोज 12 गते जनकपुर धाममा आयोजित सभामा उनले खुकुरी देखाउँदै गौहत्या गर्ने विरूद्ध उत्तेजक अभिव्यक्ति दिएका थिए। एकीकृत समाजवादीका नेता भानुभक्त जोशीले बझाङ र वरपरका जिल्लाका भूकम्प पीड़ितका लागि तत्काल राहतको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। बिहिबार संसद बैठकको विशेष समयमा बोल्दै बझाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य जोशीले 16 भदौमा गएको भूकम्पले जिल्लाका सबै पालिकामा क्षति पुगेको भन्दै पीड़ितलाई तत्काल राहत र घाइतेलाई उपचारको व्यवस्था गर्न माग गरेका हुन्। प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीहरू त्यसतर्फ जान लागेकोमा धन्यवाद दिँदै जोशीले भ्रमण गर्ने भन्दा विशेष कार्यक्रमको घोषणा गर्नुपर्ने माग गरेका छन्। उनले भनेका छन्, यसअघि 2078 सालमा बेमौसमी वर्षाका कारण ठूलो क्षति भएको थियो। एकै घरका 7 जनाले ज्यान गुमाएको धनजनको क्षति भएको थियो। त्यतिबेला प्रधानमन्त्री, गृहमन्त्री र मुख्यमन्त्रीले भ्रमण गरेर आश्वासन दिए पनि 3 वर्षसम्म पीड़ित राहत पाउन सकेका छैनन्, संसद जोशीले भनेका छन्। नेताहरू आउँछन्, हेलिकप्टरमा घुम्छन् र आश्वासनका ठूला भारी बोकाउँछन्, तर जनताले केही पाउँदैनन्, उनको भनाइरहेको छ। यस्तो पीड़ाको अवसरमा म सरकारलाई सकेसम्म त्यो जिल्लाको समग्र अवस्था हेरेर अहिले विशेष कार्यक्रमको घोषणा गर्न माग गर्दछु, उनले भनेका छन्। अहिले बझाङ लगायत आसपासका जिल्लामा दर्दनाक अवस्था रहेको भन्दै कसरी हुन्छ सरकारलाई राहत उद्धारका लागि अनुरोध गर्दछु, उनको भनाइरहेको छ।
असोज 16 गते मंगलबार प्रतिनिधि सभा बैठकमा बोलेको प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको कुरालाई लिएर बिहिबारको बैठकमा एमाले र माओवादी संसदको दोहोरी चलेको छ। एमाले संसदीय दलका सचेतक महेश बर्तौलाले उनीभन्दा अगाडि बोलेका माओवादी केन्द्रका सांसद माधव सापकोटाले दिएको अभिव्यक्तिको खण्डन गरेका छन्। बर्तौलाले अध्यक्ष ओलीले यो देशका समस्या मुद्दालाई जनताले भोगेको समस्यालाई विभिन्न कोणबाट राखेको बताएका छन्। बर्तौलाले भने उहाँले केही समय लिएर सिंगो देशलाई सदन मार्फत विषयवस्तुहरू अवगत गराउनुभयो। उहाँले बोलिसके पश्चात कतिपय सत्ता पक्षका माननीयज्यूहरूले असाध्यै रुखो टिप्पणी गर्नुभयो। अत्यन्तै तितो र नकारात्मक आग्रहपूर्ण टिप्पणीहरू गर्नुभयो। आज पनि दोहोऱ्याउनु भएको छ, उनले भनेका छन्। सत्ता पक्षका सांसदहरूले दुई दुई घण्टा बोल्ने, तथ्यहीन कुराहरू बोल्ने, यस प्रकारले प्रश्नहरू सिर्जना गरेर जनतालाई एक प्रकारले ढाडको खेतीबाट लाग्नका लागि यो सदनको गरिमामय बैठकलाई त्यस प्रकारको दुरुपयोगबाट खोजेको हो कि भन्ने हामीलाई भान भएको छ, उनले भनेका छन्। सांसद बर्तौलाले भने अध्यक्ष ओलीले संसदमा तथ्यहीन कुरा, संविधान विरोधी कुरा के बताउनु भयो भन्दै प्रश्न पनि गरेका छन्। ओलीले सरकारका कारणले गर्दा आज यो देश बर्बादीतिर गइराखेको छ। सरकारका कारण देशमा आज साम्प्रदायिक द्वन्द्व भड्किएको, नेपालगंज धरानमा साम्प्रदायिक दंगा भड्कनुको कारण सरकार रहेको उल्लेख गरेका थिए। उनले भने सरकारलाई खबरदारी गर्नुभयो, यहाँबाट सरकारलाई होसियारीपूर्वक काम गर्न सचेत गराउनु भए यो आग्रह प्रेरित हो, तथ्यहीन हो भन्दै प्रश्न गरेका छन्। सरकारले दिनदहाडै खुडा प्रहार गरेर हिँड्ने, आजीवन कारावासको सजाय भएकालाई व्यक्तिलाई संविधान दिवसको दिन संविधानलाई च्यातेर आम माफी दिने काम भयो, त्यो तथ्यहीन हो भन्दै उनले प्रश्न गरेका छन्। यसैबीचमा बिहिबार पार्टी कार्यालय च्यासलमा एमालेको बागमती प्रदेशको नवनिर्वाचित कमिटिको शपथ ग्रहण तथा कार्यभार हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले आफूले संसदमा बोलेको कुरालाई लिएर विपक्षीहरूको मन भतभती पोलेको पनि बताएका छन्। उनले एमालेको विरोध गर्न गिरिबन्धु टी स्टेशन भने पनि गिरिबन्धु टी स्टेशनको छानबिन गर्न चुनौती दिएका छन्। अध्यक्ष ओलीले कुनै पनि प्रकरणको छानबिन गर्दा सत्ता पक्षकै नेताहरू मोसिने पनि दावी गरेका छन्। नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै उनले सुन गाल्ने 5वटा भाँडा राखेर बस्ने पार्टी एमाले नभएको पनि उनको भनाइरहेको छ। अध्यक्ष ओलीले ललिता निवास प्रकरणमा एमालेलाई मुछ्छन् भनेर पनि लागि परे पनि आफै परेपछि घटना सेलाएको पनि आरोप लगाएका छन्। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ सराङ्गकोट खबरमा। अब बाँकी खबर। मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा जिम्मेवारी विहीन अवस्थामा रहेकी जसपाकी बिना विभागीय मन्त्री सरिता कुमारी शाहलाई खेलकुद तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी दिएको छ। बुधबार बसेको मध्य प्रदेश मन्त्री परिषदको बैठकले उनलाई जिम्मेवारी तोकेको प्रदेश प्रमुख कार्यालयले निमित्त सचिव शत्रुधन यादवले जानकारी दिएका छन्। मन्त्री परिषद बैठकले सिफारिस गरे पनि आधिकारिक जिम्मेवारी भने प्राप्त भइ नसकेको छ। उनले भने प्रदेश प्रमुख काम विशेषले विराटनगर जानु भएको छ। उहाँ भोलिसम्म आउनुहुन्छ। विज्ञप्ति निकालेपछि आधिकारिक रूपमा उहाँले पदभार ग्रहण गर्नुहुनेछ। मन्त्री शाहले शपथ ग्रहण गरिसकेको हुनाले प्रदेश प्रमुखले विज्ञप्ति निकालेपछि उनले एकलौटी पदभार ग्रहण गर्ने निमित्त सचिव यादवले जानकारी दिएका छन्। यस्तै शिक्षा तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी सम्हालिरहेकी मन्त्री महेश प्रसाद यादवलाई शिक्षा तथा संस्कृति मन्त्रालयको जिम्मेवारी दिएको छ। मन्त्रालय फुटाएर उनलाई सो जिम्मेवारी दिएको हो। सचिव यादवले भने हिजो विज्ञप्ति जारी भइसक्थ्यो, तर सिफारिस पत्र ढिलो गरी आएपछि विज्ञप्ति प्रकाशन भएन। जनमत पार्टी मध्य प्रदेश दलका नेता समेत रहेका मन्त्री यादवले भने कुनै छलफल नै नगरी मन्त्रालय फोडिएको प्रति आपत्ति जनाएका छन्। उनले भनेका छन्, मुख्यमन्त्री कार्यालयबाट मन्त्रालय फोड्न प्रदेश प्रमुख कार्यालयमा सिफारिस भइसकेको छ, तर प्रमाणीकरण अहिलेसम्म भएको छैन। मन्त्री परिषदबाट समेत निर्णय भएको छैन। यदि त्यो सिफारिसमा प्रमाणीकरण भयो भने सरकार छोड्नेसम्मको निर्णय गर्न बाध्य हुनेछौ, उनले भनेका छन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले देशबाट युवा पलायनको अवस्था भयावह रहेको भन्दै त्यसप्रति संसद गम्भीर हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै उनले अहिलेको गतिमा जनताहरू विदेश पलायन भए आगामी 10-20 वर्षमा देश रित्तै हुने पनि बताएका छन्। उनले यसबारेमा विशेष रूपमा संसदमा छलफल हुनुपर्ने उनको भनाइरहेको छ। बझाङमा भूकम्पबाट पीड़ित बनेका जनतालाई अविलम्ब राहत दिन पनि सरकारलाई आग्रह गरेका छन्।
कोशी प्रदेशमा एमाले सरकारले विश्वासको मत नपाउने भएपछि केन्द्रीय सत्ता गठबन्धन नयाँ सरकार गठनको गृह कार्यमा जुटेको छ। एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्की नेतृत्वको सरकारलाई विश्वासको मत नदिन गठबन्धनभित्र एकमत छ। कोशी प्रदेशमा सरकार निर्माणमा निर्णायक मानिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि एमालेलाई विश्वासको मत नदिने पक्षमा देखिएको छ। 93 सदस्यीय प्रदेशसभामा एमाले नेतृत्वको सरकारलाई उपसभामुख सहित 40 सांसदको मात्रै समर्थन छ। संविधानको धारा 168 को 3 अनुसार प्रदेशसभाको पहिलो दलको हैसियतमा कार्की मुख्यमन्त्री भएको असोज 20मा एक महिना पुग्दैछ। अब निर्वाचनदेखि एमालेसँगको सहकार्यमा रहेको राप्रपाले पनि साथ नदिने संकेत गरिसकेको छ। राप्रपाले यसअघि कार्कीलाई सघाएको थियो। गत असार 15मा विश्वासको मत लिँदा कार्कीले 46 मत पाएका थिए। त्यति बेला एमाले र राप्रपाका सांसदले मत दिएका थिए। एक मत कम हुँदा उनको सरकार ढलेको थियो। राप्रपाका 6 सांसद समर्थनको मात्र अहिले पनि कार्की नेतृत्वको सरकारले विश्वासको मत पाउने सम्भावना छैन। अहिले कोशी प्रदेशसभामा सभामुख छैन। एमालेबाट निर्वाचित उपसभामुख सिर्जना दानुवाले प्रदेशसभाको बैठक सञ्चालन गर्नुपर्नेछ। त्यस्तो बेला उपसभामुख दानुवाले पनि मत दिन पाउने छैनन्। राप्रपाले सहयोग गरे पनि कार्कीलाई विश्वासको मत पुर्याउन थप 2 संसद आवश्यक पर्छ। कार्कीले विश्वासको मत पाउन कांग्रेस, माओवादी वा एकीकृत समाजवादी मध्ये एउटा पार्टीको समर्थन अनिवार्य छ। केन्द्रीय सत्ता गठबन्धन आबद्ध कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपाले कार्की सरकारलाई विश्वासको मत नदिने निर्णय गरिसकेको छ। प्रतिनिधि सभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले विद्युत विधेयक 2080 पेश गरेका छन्। बिहिबार बसेको बैठकमा सो विधेयक पेश गर्दै मन्त्री बस्नेतले विद्युत विकासको महत्व र आवश्यकतालाई ध्यान दिँदै विद्युत उत्पादन, वितरण र प्रसारण, विद्युत निर्यातलाई ध्यान दिँदै आम नेपालीमा विद्युतको पहुँचलाई सुनिश्चित गर्ने उद्देश्य विधेयकमा बताइएको छ। आर्थिक विकासको पूर्वाधार थप सुदृढ गर्ने, आर्थिक क्षेत्रमा योगदान पुर्याउने विधेयकको साथ विधेयक पेश भएको बताइएको छ। बदलिन्दो अवस्थालाई मध्यनजर राखेर देशभित्रै रोजगारी सिर्जना गर्ने सम्भावित रोजगारीको क्षेत्र खोजेर तालिम दिन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुझाव दिएका छन्। स्थापनाको 9औं वर्ष पूरा भएको अवसरमा नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघले आयोजना गरेको सिपमूलक तालिममा सम्भावना र योजना विषयक नीतिगत छलफल कार्यक्रममा मन्त्री महतले यस्तो सुझाव दिएका हुन्। नयाँ प्रविधि भित्राइएको छ, त्यसलाई पनि मध्यनजर राखेर सरकार, गैर सरकारी र निजी क्षेत्रलाई एकमुष्ट बनाएर सम्भावना खोज्दा राम्रो हुनेछ। नेपालमै रोजगारी सिर्जना गर्नु राष्ट्रिय महत्वको विषय भए पनि यसको आलोचना र समालोचना दुवै हुने गरेको मन्त्री डाक्टर महतको भनाइरहेको छ। उनले भने, ठूलै संख्यामा युवाहरू विदेशीएका छन्। विदेशीका युवाहरू पनि दक्ष छैनन्। दक्ष हुँदा पनि आमदानी हुन्थ्यो, त्यो अवस्था रहँदैन। त्यसमा शिक्षाको विस्तार भएको छ। तालिम प्राप्त मानव समाधानको पनि विकास नभएको होइन। सरकारकै लगानीमा पनि सिटिभिटी मार्फत धेरै संस्था बन्यो, त्यसपछि यसकै सम्बन्ध लिएर धेरै संस्था खडा भएको मन्त्री डाक्टर महतले भनेका छन्। नेपाल समाजवादी पार्टी नेसपाले माओवादी केन्द्रले नै एकता गर्न नचाहेको आरोप लगाएका छन्। पार्टी कार्यालय कोटेश्वरमा सोमबार र मंगलबार बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकको निर्णय हिजो सार्वजनिक गर्दै सो पार्टीले उक्त आरोप लगाएको हो। एकताका लागि नेसपाले पठाएको 9 बुँदे प्रस्तावमाथि माओवादी नेतृत्वले छलफल नै गर्न नचाहेको आरोप लगाइएको छ। माओवादीले समाजवादी केन्द्रको निर्माण गर्दा तत्काल संसदीय अंकगणित मिलाएर सत्तामा टाँसिरहने प्रविधि देखिएको छ, विज्ञप्तिमा भनिएको छ। हामीले नेकपा माओवादी केन्द्रसँग गत संसदीय र प्रादेशिक निर्वाचनको बेलादेखि सहकार्य गर्दै नयाँ आधारमा नयाँ समाजवादी केन्द्र निर्माणका निम्ति वार्ता प्रक्रिया शुरू गरेका थियौं। त्यस क्रममा हामीले नयाँ युगको नयाँ समुन्नत समाजवादी पार्टी विचार, नीति, कार्यक्रम, संगठनात्मक सिद्धान्त, कार्यशैली सहितको 9 बुँदे पार्टी एकताका आधार सम्बन्धी प्रस्ताव पनि प्रस्तुत गरेका थियौं। परन्तु माओवादी केन्द्रको नेतृत्वले त्यो महत्वपूर्ण नै 9 बुँदे प्रस्तावमाथि छलफल नै गर्न नचाहेको र सिद्धान्तनिष्ठ नयाँ समाजवादी केन्द्रको निर्माणमा भन्दा तत्काल संसदीय अंकगणित मिलाएर सत्तामा टाँसिरहने प्रविधि देखाइएको उनको भनाइरहेको छ। हाल माओवादी केन्द्रको नेतृत्वले हाम्रो पार्टीका एक अध्यक्षलाई पठाएको पत्रले पनि रूपान्तरण सहितको समाजवादी ध्रुवीकरण गर्दा भन्दा दाउपेचको राजनीतिक मात्रै खोजिएको झल्को दिन्छ, विज्ञप्तिमा भनिएको छ।
केन्द्र अनुसन्धान ब्युरो सीआईबीले देउराली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रविन्द्र चौलागाईलाई पक्राउ गरेको छ। बचतकर्ताको झण्डै 4 करोड़ रूपियाँ अपचलन तथा हिनामिना गरेको आरोपमा सीआईबीको टोलीले उनलाई पक्राउ गरेको हो। संचालक समितिका सदस्यको निक्षेपकर्तालाई आकर्षक ब्याजदर दिँदै भन्दै प्रलोभन देखाएर रकम सहकारी मुद्दती निक्षेप, आवधिक बचत, शेयर तथा विभिन्न बचत खातामा जम्मा लगाएका थिए। मासिक, त्रैमासिक र वार्षिक रूपमा ब्याज पाउने तथा निर्धारित अवधि नाघेपछि निक्षेपको सम्पूर्ण सावा ब्याज फिर्ता पाउने विश्वासका बचतकर्ताहरूले रकम जम्मा गरे पनि सहकारीले फिर्ता नगरेपछि पीड़ित प्रहरीमा उजुरी गर्न पुगेका थिए। बचतकर्ताहरूको हालसम्म प्राप्त जाहेरी अनुसार 4,49,1943 रूपियाँ बचत रकम अपचलन तथा हिनामिना भएको देखिएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। काभ्रेको देउराली गाउँपालिका वडा नम्बर 6 स्थायी ठेगाना भएका। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ सराङ्गकोट खबरमा। अब बाँकी खबर। डोल्पामा आयोडिनयुक्त नुन अभाव भएको छ। पुरानो नुन सकिएको र नयाँ ठेक्काको नुन आइपुगेको नआइपुगेको डोल्पामा नुन अभाव भएको हो। हाल सदरमुकाम दुनेबाट प्रति व्यक्ति 5 पोका मात्र दिने गरिएको छ। साल ट्रेनिङ कर्पोरेसन लिमिटेडबाट डोल्पामा अनुदानको नुन वितरण हुँदै आएको छ। सदरमुकाम स्थित डिपोमा 419 क्विन्टल आयोडिनयुक्त नुन मौजात रहेको कार्यालय प्रमुख प्रकाश धामीले बताएका छन्। उनका अनुसार यो नुन भनेको अत्यन्तै न्यून हो। जिल्लाभरका सर्वसाधारणका लागि सदरमुकाममा मात्र नुन पाइने भएपछि प्रति व्यक्ति मुस्किलले 5 पोका दिने गरेको प्रमुख धामीले बताएका छन्। सदरमुकामबाट बाहिर रहेका सबै नुनका डिपो रित्ता भएका छन्। उपल्लो डोल्पाको 300 डिपोमा 5 वर्षदेखि एक पोका नुन ढुवानी भएको छैन। चिनिया नाका भएर उपल्लो डोल्पामा नुन ढुवानी हुने भएपछि त्यहाँ नाका बन्द भएपछि 5 वर्षदेखि नुन ढुवानीको हुन नसकेको धामीले बताएका छन्। गाउँका डिपोमा नुन नै नभएपछि आफू सदरमुकाम स्थित डिपोमा नुन लिन पुग्दा समस्या भोगेको त्रिपुरा सुन्दरी नगरपालिका 1 स्थायीवासी राजीमान बुढाले बताएका छन्। बुढाले भने नुन लिन सदरमुकाम जानुपर्ने भएपछि समस्या एकातिर छ भने अर्कोतिर सदरमुकाम दुनेतिर साल ट्रेडिङले प्रति परिवार 2 पोकाका दरले नुन बिक्री गर्दै आएको छ। सरकारले सहुलियत दरमा अनुदान दिएको 2 पोका नुन खरिद गर्न 2 देखि 3 हजार रुपियाँसम्म खर्च हुने उनको भनाइरहेको छ। यसरी हेर्दा 1 केजी नुनको मूल्य 1000 रुपियाँ बराबर पर्नेछ। साल ट्रेडिङ डोल्पा डिपोका अनुसार भने जति नुन दिएको खण्डमा डोल्पामा नुन नै अपुग हुने भएका कारण सबैलाई मिलाएर दिन परेको छ। यो 5वटै बिक्री केन्द्रमा नुनको ढुवानी नभएपछि अभाव भएको हो। पछिल्लो 12 दिनको अवधिमा काठमाडौँमा 600 जनामा डेंगू संक्रमण भएको पाइएको छ। अहिलेको समयदेखि कार्तिक मसान्तसम्म काठमाडौँ उपत्यकामा डेंगू संक्रमणको उच्च जोखिम रहेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। काठमाडौँमा 12 दिन अघि 121 जनामा संक्रमण पुष्टि भएकोमा 2 साता नपुग्दै 600 जना थपिएर संक्रमित 721 पुगेका छन्। विगतका भन्दा संक्रमण दर क्रमशः कम हुँदै गए पनि उपत्यकामा उच्च जोखिम भने कायमै रहेको सरुवा रोग विशेषज्ञ डाक्टर शेर बहादुर पुनको भनाइरहेको छ। काठमाडौँमा यसअघि संक्रमण दर धरानमाझै उच्च नभए पनि अब कार्तिक मसान्तसम्म जोखिम उच्च रहेको तथा पुससम्मै फटफुट्ट डेंगू सर्ने लामखुट्टे देखिएको बताइएको छ। नियम अनुसार 15 असोजभित्रै इन्जिनियर सब इन्जिनियरहरूको सरुवा गर्न सड़क विभाग असफल भएको छ। विभागले तोकिएको अवधिभित्र नियमित सरुवा नै गर्न नसकेपछि अब कागजमा सरकारी सरुवा गर्नुपर्ने अवस्था आएको छ। निजामती सेवा नियमावली अनुसार कर्मचारीहरूलाई सामान्य प्रशासन मन्त्रालयले प्रत्येक वर्षको भदौ 1 भदौ मसान्तभित्रमा सरुवा गरिसक्नुपर्छ। मन्त्रालय वा मन्त्रालय स्तरको केन्द्रीय निकाय वा विभागले प्रत्येक वर्षको असोज 1 गतेदेखि असोज 15 गते भित्रमा सरुवा गर्नुपर्ने नियम छ। त्यसकै आधारमा क्षेत्रीय प्रदेश स्तरका निकायले प्रत्येक वर्षको असोज 16 गतेदेखि असोज मसान्तभित्र सरुवाको निर्णय गर्नुपर्ने हो। तालिका बाहेकको समयमा सरुवा गर्नुपर्नेमा सामान्य प्रशासन मन्त्रालयको सहमति लिनुपर्ने व्यवस्था छ। तर विभागको नेतृत्वले निर्णय गर्न नसकेपछि इन्जिनियरहरू विभिन्न किसिमले दबाव बढाएका छन्। विभाग अन्तर्गत करिब 500 इन्जिनियर, 800 सब इन्जिनियर कार्यरत छन्। 15 असोजभित्र सरुवा हुने आशामा अहिले करिब 150 इन्जिनियरहरू काठमाडौँ आएर बसेको विभाग स्रोतको दावी छ। उनीहरू विभागदेखि राजनीतिक दलका नेताकोमा समेत पुगेर पाएक स्थानमा सरुवाको वातावरण बनाउने गरी दौडधुप गरिरहेका छन्। कतिपय इन्जिनियरहरू भने विगतदेखि नै केहीले अन्याय सहेर दुर्गममा बसेर काम गरेकाले अब सुगममा ल्याउनु पर्ने भन्दै विभागका अधिकारीलाई भेटेर गुनासो पोखिराखेका छन्। दशैं तिहार लगायतका चाडपर्वलाई लक्षित गरेर व्यापारीले चीनबाट सामान आयात गर्न थालेपछि तातोपानी नाकामा चहल पहल बढ्दै गएको छ। जाडोका लागि तयारी कपडा, फलफूल, जुत्ता चप्पल, तिहारका लागि सामान, उनका सामग्री, विद्युतीय सामान चीनका विभिन्न जिल्लाबाट नेपाली व्यापारीले ल्याएका छन्। तातोपानी नाकाबाट दशैंको सामान बोकेर दैनिक 30 कन्टेनर जाँचपास भई काठमाडौँ भित्रिने गरेको तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख दयानन्द केसीले जानकारी दिएका छन्। उनका अनुसार चालु आर्थिक वर्षको 2 महिनामा रु 1 करोड़ 62 लाख राजस्व संकलन भएको जनाइएको छ। आयात निर्यात सहज भएमा सरकारले राखेको राजस्व अनुरूप राजस्व संकलन हुने केसीको भनाइ छ। ट्रान्ससिल्क ग्रुपका संयोजक विजय शर्माका अनुसार जाडोको कपडा, जुत्ता चप्पल, तिहारका सामान, विद्युतीय सामग्री चीनबाट आइरहेका छन्। आयात भएका सामान मध्ये 50% स्याउ रहेको शर्माले बताएका छन्। नाकाबाट मानव आवजावत खुल्ला हुँदा तातोपानी क्षेत्रका होटेल लज समेत भरिभराउ हुन थालेका छन्। काठमाडौँको रत्नपार्क मोडमा एक स्कुटर चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँ महानगरपालिका 13 ताहाचोल घर भएकी आकृति शर्मा रहेको प्रहरीले जनाएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका डीआईजी पुष्पराज पोखरेलका अनुसार घटनामा संलग्न प्र 301 001 ग 3705 नम्बरको ट्रक चालक नेपाली सेनाका हलदार मोहम्मद नूर रहेन्देनाले नियन्त्रणमा लिएको छ। उनलाई प्रहरीविद सिंहदरबारमा राखिएको छ। यसबारे थप अनुसन्धान भइरहेको पोखरेलको भनाइरहेको छ। विश्रामपछि पुनः स्वागत छ सराङ्गकोट खबरमा। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाले गत वर्ष इरानलाई बरामद गरेको करिब 11 लाख गोली युक्रेनलाई हस्तान्तरण गरेको छ। मध्यपूर्वमा सञ्चालन निगरानी गर्ने युएस सेन्ट्रल कमान्ड नेटवर्कले गत वर्ष डिसेम्बरमा यमनका लागि उडेको जहाजलाई यी गोलीहरू बरामद गरिएको बताइएको छ। पश्चिमी देशहरूले युक्रेनलाई उनीहरूको हतियार भण्डार गर्दै आएको जानकारी दिएको छ। इरानबाट जफत गरिएका यी गोली युक्रेनलाई दिएको सेटकले बताएको छ। गत वर्ष डिसेम्बर 9मा अमेरिकाले मारवान नामक जहाजबाट एक गोली बरामद गरेको थियो। त्यो जहाजमा कुनै पनि देशको झण्डा थिएन। अमेरिकी सरकारले जुलाईमा एउटा प्रक्रिया मार्फत यो जहाजको स्वामित्व प्राप्त गरेको थियो। यसमा इरानको इस्लामिक रिभोल्युसनरी गार्डमा आरोप लगाइएको थियो। इरानले लामो समयदेखि यमनका हुती विरोधलाई हतियार उपलब्ध गराएको आरोप लगाउँदै आएको छ। यसैबीच इरानले रुसलाई हतियार विशेष गरी ड्रोनहरू आपूर्ति गरिरहेको खबर प्राप्त भएको छ। अब खेल समाचार। दिपेन्द्र सिंह एरी सहायक हलदारमा बढुवा भएका छन्। खेलाड़ीका रूपमा पुलिस एकाडेमीमा दरबन्दी रहेका एरीलाई सहायक हलदारमा बढुवा गरिएको हो। केन्द्रीय प्रवक्ता डीआईजी कुबेर कडिहातका अनुसार मंगोलिया विरूद्ध खेलेको खेलमा उत्कृष्ट प्रदर्शन गरेसँगै उनलाई पुरस्कार स्वरूप सहायक हलदारमा बढुवा गरिएको हो। एसियाली खेलकुद अन्तर्गत पुरूष क्रिकेटमा एरीले टी20मा सबैभन्दा चाँडो अर्धशतको कीर्तिमान बनाएका थिए। समाचारको अन्त्यमा मौसम समाचार। मौसममा क्रमिक सुधार आएको छ। मौसममा क्रमिक सुधार आएसँगै आज हल्का पानी परेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। मौसमविद गोविन्द झा कतै पानी र कतै भारी वर्षाको सम्भावना भने नरहेको बताइएको छ। झाका अनुसार आज कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि क्षणिक वर्षाको सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्। उनका अनुसार बाँकी भूभागमा सामान्यतया आज मौसम सफा रहनेछ। काठमाडौँ उपत्यकामा आज दिउँसो 2-3 बजेतिर हल्कादेखि क्षणिक वर्षाको सम्भावना छ। मौसममा क्रमशः सुधार हुँदै गए पनि पूर्ण रूपमा मनसुन बाहिरिन भने अझै 5 दिन लाग्ने मौसमविदले बताएका छन्। हवस् त सराङ्गकोट खबरबाट बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। एमाले गण्डकीमा अध्यक्षमा नवराज शर्मा सहित प्यानल सहित विजयी। सर्वोच्चद्वारा रिगललाई आम माफी दिनुको कारण माग परिवारको सुरक्षा व्यवस्था मिलाउन निर्देशन। रिगल प्रकरणमा हत्यारालाई आम माफी दिनु गलत हो, विरोध गरौं कांग्रेस महामन्त्री थापाको भनाई। सुन तस्करीमा मुछिएकालाई बयानमा बोलाउँदा नाए, पक्राउको अधिकार हामीसँग छ, अध्यक्ष आचार्यको उद्घोष। कार्यादेश अनुसारको कार्य सम्पन्न गर्ने प्रतिबद्धता। हेलिकप्टर चढेर नेता आउँछन्, राहत आउँदैनन्, बझाङका सांसद जोशीको भनाई। तत्काल राहत र घाइतेलाई उपचार।
व्यवस्था मिलाउन माग। एमाले अध्यक्ष ओलीले संसदमा बोलेको विषयमा महेश बर्तौला र माधव सापकोटाको जुहारी। ओलीले भने एमालेसँग विरोधी लड्न सकेन, छानबिन गर्दा सत्ता पक्षकै नेताहरू मुछिने दावी। प्रदेश मध्य प्रदेशमा फेरि फुट्यो मन्त्रालय, बिना विभागीय मन्त्री शाहलाई खेलकुद मन्त्रालयको जिम्मेवारी, जनमतले दियो सरकार छोड्ने चेतावनी। कोशीमा नयाँ सरकारको गृह कार्य थापालाई तेस्रो पटक अघि सार्ने देउवाको संकेत। प्रतिनिधि सभामा पेश भए विद्युत विधेयक 2080। देशभित्रै सम्भावित रोजगारीको क्षेत्र खोजेर तालिम दिन अर्थमन्त्री महतको सुझाव। माओवादीले अंकगणित मिलाएर सत्तामा टाँसिरहने प्रवृत्ति देखायो नेसपाको आरोप। सहकारीका अध्यक्ष पक्राउ, बचतकर्ताको 4.5 करोड़ अपचलन गरेको आरोप। पछिल्लो 12 दिनको अवधिमा काठमाडौँमा 600 जनामा डेंगू संक्रमण। सड़क विभागले सरुवा गर्न नसक्दा काठमाडौँमै डेरा जमाउँदै इन्जिनियरहरू। दशैं तिहार नजिकैसँगै तातो पानी नाकामा चहलपहल बढ्यो। इरानबाट जफत गरिएका 11 लाख गोली अमेरिकाले युक्रेन पठायो र अन्त्यमा मौसममा क्रमिक सुधार, केही स्थानमा हल्का क्षणिक वर्षाको सम्भावना। हवस् त बिहान 5:25 बजेको सराङ्गकोट खबर यहीँ सकिएको छ। प्राविधिक मित्र सागरलाई विशेष धन्यवाद दिँदै समाचार कक्षबाट म सीतालाई बिदा दिनुहोस्। नमस्कार।